दर्शकबिन, इतिहासबाट हराउने खतरा रहेको ऐतिहासिक महत्त्व बोकेको यो हो राणाकालीन गर्भा दरबार। राणाकालीन वास्तुकलाको सुन्दर नमुना मानिने यो दरबार स्थानीय तहको व्यवस्था र सरकारीको चासोको अभावका कारण पूर्ण रूपमा भग्नावेशमा रूपान्तरण हुने जोखिममा छ। दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 गर्भामा अवस्थित राणाकालीन गर्भा दरबार संरक्षणको अभावका कारण जीर्ण हुँदै गएको छ। करिब 53 ढोका र 83 झ्याल भएको यो तीनतले दरबार खडक शमशेर राणाले सन् 1984 तिर सुरक्षित आवासका रूपमा निर्माण गराएका थिए। तराईका सालका काठ र टिनका छाना प्रयोग गरिएको थियो। औलो सरेटोबाट बस्न र शुद्ध सफा हावापानी भएको सुरक्षाको दृष्टिकोणले उपयुक्त स्थान पहिचान गरी आफू बस्नको लागि राणा शासकले यो दरबारको निर्माण गराएका थिए। यो गर्भा दरबार चाहिँ जीर्ण अवस्थामा छ, तपाईँहरूले कतै पहल गर्नु भएन?
हजुर, हामीले धेरै टाइम पहल गरेको हौँ। अब हाम्रो पुँजीबाट यो दरबार नबन्ने, अब सरकारलाई हामीले ट्याम ट्याममा घचघच्याएको हो, सरकारले अहिलेसम्म यो हेरिदिएनन्।
के छ भन्नुपर्ने सरकारलाई?
सरकारलाई यो केही न केही मर्मत हुनु पर्यो, यो जीर्ण भयो, यो दरबारलाई मर्मत गरिदिनु पर्यो भनेर हामीले अब स्थानीयलाई पनि घचघच्यायौँ, प्रदेशलाई पनि घचघच्यायौँ, केन्द्रलाई पनि घचघच्यायौँ। केन्द्रबाट पुरातत्व विकासवाला आया, यो कस्तो छ के छ भनेर हेऱ्यो, यसको नक्सा सबै यो लम्बाइ चौडाइ कोठा सब यी गरेर सब लेखेर गएको छ। म 100 वर्ष यो पुगाउनु दिउँ, 100 वर्ष पुगेपछि म हात हाल्दछु, 100 वर्ष नपुग्दासम्म म हात हाल्दैन भनेर गयो, बस गयो, छट्टियो।
100 वर्ष पुगिसकेपछि मात्रै यसको
गर्छु सरसफाइ, यसको जसो गर्नुपर्ने हो म यसलाई निर्माण गर्छु, या भत्काएर गरे पनि या यसैलाई मर्मत गरे पनि म 100 वर्ष पुगेपछि गर्छु, 100 नपुग्दासम्म म त्यहाँबाट हात हाल्दैन भन्यौँ। पुरातत्व विकासले आएका हुन् उनीहरू पनि, पत्रकार पनि आया, इन्जिनियर पनि आया, उनले यहाँ लेखी यो सबै सम्पूर्ण यो इट्टा भयो, टिन भयो, यो कोठा भयो, झ्याल ढोका कति लम्बाइ छ, कति चौडाइ छ, यो बान्नु कति फिट छ भनेर सब लेखेर ल्याइरहेको
प्रदेश सरकारबाट पनि बजेट आएको मैले सुनेको थिएँ।
छन्। 50 लाख रुपियाँ आएको हो यो ग्राउन्डको लागि मात्र। यहाँ के भयो अब यो खिसातानी मोमो मोमो अद्दा अद्दै त्यो बजेट फिर्ता भयो। हेर्नुहोस्, यहाँ झगडा भयो, अरू केही भएन। म गर्छु भन्ने एक, म गर्छु भन्ने एक, त्यही त हो,
किन यहाँको स्थानीयले त यो बजेट आइसकेपछि यहीँकै लागि हुन्छ नि त।
यहीँकै लागि हो, बाहिरको लागि त होइन। तर रिसारिस गर्दा यो यस्तो भएको हो, त्यो फ्रिज भयो। हेर्नुहोस्, आएको हो उहाँबाट, परदेशबाट आएको हो बजेट, नआया होइन। त्यो रिसारिसले गर्दा फ्रिज भयो।
अनि हजुरको शुभ नाम?
गगन सिंह रजबार। 1984मा यो पुरा बनिसक्यो, यो भयो, उद्घाटन भयो। शिलान्यास यसको 10 वर्ष अगाडिदेखि।
यो दरबारको खास के हो विशेषता, के थियो पहिला?
यो के थियो, राणाहरूको हो। अब राणाले अबुले यहाँ राज चलाउन भन्ने विचार थियो उनको, अब शासनै गयो, शासनै हरायो, त्यहाँदेखि यो दरबार बाँझै भयो।
यो दरबार बनाए खास के को लागि पहिला चाहिँ अब हुन्छ नि कर असुल्नको लागि हो कि कस्तो?
कर असुन्न होइन, उनीहरूले दरबार बनाएको के हो भनेपछि उहाँको डोटी एक दरबार, यहाँको यो चुरेको यहाँ गर्भा दरबारमा एक दरबार, उहाँको तल चमला एक दरबार। उनी हिउँदको दिन डोटीबाट चमला आउने, जब बर्खा लाग्यो जेठ वैशाख चमलाबाट डोटी जाने, यो बिचमा बस्नलाई उनलाई सुविधा भएको हुनाले यहाँ दरबार बनेको
राणाहरूले यो दरबार निर्माण गरे तर यो दरबारमा कहिले पनि बस्न पाएनन् भन्ने हामीले सुनेका थियौँ। खासमा के हो?
हो। यो खास गरी यहाँको देवता मोहन्याल देवताको अलि केही न केही उनले असम्मान गर्यो, त्यसले गर्दा यहाँ उनले राम्रोसँग बस्न पाएनन्।
बाघ आउँथ्यो अरे, सर्प पनि आउँथ्यो अरे,
आउँथ्यो उनीहरूलाई हरेक चल अचल भयो यहाँ, कहिले बाघ निकाले, कहिले सर्प निकाले, त्यहाँबाट उनले यहाँ बस्न सकेनन्, त्यस्तो भयो हो। पछि शरण त पढ्यो उनी, यो मोहन्यालको प्रभु हामीले जानेन, गल्ती भयो, हामी क्षमा पाऊँ भनेर उनले यहाँ उसरी यो तिनीहरूलाई जो यो देवता मान्ने हुन्, पूज्य हुन्, उनी यहाँबाट भगाएका थिए, उनलाई उहाँबाट ल्याएर यहाँ सोही तेरो रोजी मेरो कुरोजी भनेर चन्दहरूलाई यहाँ राख्यो। राखेपछि उनीहरूलाई यो देवता पूजा राम्रोसँग उ गर, मैले जानेन, गल्ती गरेँ भनेर पछि त्यो शरण मागेर उनी यहाँबाट छुट्टी भएर गयो।
त्यस्तो थियो पहिला।
त्यस्तो थियो। पहिले त देवदेवताको त ठुलो ऊ थियो नि।
अनि यो दरबार छ नि, यो भग्नावेश अवस्था छ, जीर्ण छ।
यसको मर्मत पनि भएको छैन।
भएको छैन।
यो हेर्नको लागि कहाँ कहाँबाट आउँछन् र कुन ठाउँबाट आउँछन्,
यो हेर्नका लागि काठमाडौँ समेतका आया, उता उता इन्डिया सुद्धका पनि यहाँ आया। यो दरबार यहाँ यो गर्भा दरबार भन्ने कस्तो रहेछ भनेर पहाड हेर्दा धेरै ठाउँबाट आया मान्छे। अब अहिले यो हाम्रो कैलाली त छोडु, अन्त अन्त जिल्लाका पनि यहाँ आएर हेरेर गया।
के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँलाई अब यहीको इतिहास के हो कसो हो यो हामीलाई भन्नु पर्यो, कसो हो के हो, कसको कसले बनाएको हो, राजाहरूले बनाएको हो कि कोही अरूले बनाएको हो भनेर उनले हामीसँग सोधे। हामीले भने कि राजाहरू नै अघि राणाहरूको शासन थियो, उति बेला राणाले बनाएको दरबार हो, अहिले उनको शासन हरायो, दरबार पनि यस्तो बजियो भन्ने कुरा हामीले गऱ्यौँ।